उहाँलाई चाहिँ यही विरोध, हर्क साम्पाङको विरोध गर्दा, श्रम साथीको विरोध गर्दा उहाँहरू चाहिँ नि उहाँहरूको भ्युज बढेर उहाँहरूलाई फाइदा हुन्छ भने त्यो।
यतिखेर समसामयिक विषयमा कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सह-प्रवक्ता हुनुहुन्छ गोपाल खड्का सर, नमस्कार, स्वागत गरे हजुरलाई।
नमस्कार, धन्यवाद।
व्यस्त हुनुहुन्छ?
ठिक ठिकै, हजुर,
ठिक ठिकै होइन? सह-प्रवक्ताले गर्ने पर्ने कामहरू गर्दै हुनुहुन्छ।
भइरहेछ।
यतिखेर ठ्याक्कै देशमा राजनैतिक चहलपहल, संसद रोकिएको रोकिएकै छ होइन, विभिन्न काण्ड फण्ड आए भन्छन्, कसरी हेर्नु भएको छ तपाईँले?
त्यो यस्तो हो, संसद सुचारू रूपले चलेको छैन भन्नुलाई अहिले चाहिँ किनभने हामीले पनि सुनेका देखेका छौँ होइन। यो विषयमा के छ भने हिजो आजको संसदको सत्ता पक्ष होइन, आजको सत्ता पक्ष हिजो प्रतिपक्षमा थियो नि त।
हो।
त्यतिखेर हुँदाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो होइन, कुन खालको कदम चाल्नुभयो, कुन खालको शब्दहरू प्रयोग गरेर बोल्नुभयो त्यहाँनिर होइन, भनेपछि ती त ताजा अहिले त रेकर्डमा छन् नि त। भनेपछि पुनः हिजोको संसद हिजोको प्रतिपक्षमा बस्दै गर्दा आज सत्ता पक्षमा जनताको एउटा चाहिँ माइनेट लिएर पुग्दै गर्दा उहाँले फेरि हिजो जस्तो आफूले गरेको व्यवहार, प्रतिपक्षको व्यवहार त्यही नै व्यवहार चाहिँ होइन, आज चाहिँ हिजो चाहिँ पुरानो दलले जुन सत्ता पक्षले गरेको व्यवहार चाहिँ उनीहरूले चाहिँ आज सत्ता पक्षमा पुग्दाखेरि, यो नयाँ दल पुग्दाखेरि चाहिँ उहाँले त्यस्तै गर्दाखेरि चाहिँ त्यो अलि मान्य छैन कि भन्ने खालको एउटा चाहिँ हामीलाई लागेर चाहिँ हामीले चाहिँ एउटा प्रतिपक्षको भूमिका खेल्दै गर्दा हामी त्यो कुराहरू उठाएका हौँ होइन। उहाँले गरेका हरेक निर्णय अहिले विवादित छन्, उहाँले गरेका हरेक कार्यहरू विवादित छन् भने चाहिँ उहाँले यो कुरा बुझ्ने कि नबुझ्ने त होइन। भने चाहिँ उहाँले तपाईँको दुई तिहाईको दम्म देखाएर त्यो दम्मको भरमा उहाँहरू चल्दै हुनुहुन्छ। जनताको चाहना अनुसार, प्रतिपक्षको चाहना अनुसार के छ, प्रतिपक्ष पनि त यही देशको यही जनताबाटै निर्वाचित भएर आएको हो नि त होइन। भनेपछि उहाँहरूसँग जति मत छ त्योभन्दा बेसी मत त अहिले प्रतिपक्षसँग छ नि जनताहरूको मत त। भनेपछि त्यो कुरा उहाँहरूले मूल्याङ्कन गर्ने कि नगर्ने, भनेपछि त्यो मूल्य मान्यतालाई लत्याएर उहाँहरू संसदमा जुन हरकत मचाउँदै हुनुहुन्छ उहाँहरूकै लागि नै त्यो चाहिँ गलपासो बन्ने सम्भावना छ।
अहिले यो संसद रोकिनुको कारण भनेकै प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो रोस्टमबाट, त्यही होइन विवादका कारण अहिले उहाँ माफी माग्नुपर्छ भन्ने छ प्रतिपक्षज्यूहरूको। अब माफी माग्लान् त प्रधानमन्त्री बालेन्द्र शाहले?
यस्तो छ, म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, कुन देशको राष्ट्र प्रमुखले आफ्नो राष्ट्रियता, आफ्नो जनताको हित विपरीत बोलेको छ? तपाईँ इतिहासमा छ यस्तो कसैले बोलेको छ?
इतिहासमा कसैले पनि बोलेको छैन त्यो त।
कसैले पनि आफ्नो देशको विरुद्धमा होइन केही कुराहरू गर्न लाग्यो भने त्यसलाई अलिक बढाइ चढाइ गरेर बरु उहाँहरूले बोलेको होला। तर हाम्रो त एउटा राष्ट्र प्रमुख जस्तो व्यक्तिले होइन, यो देशको चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ व्यक्तिले चाहिँ तपाईँको आज के भन्दै हुनुहुन्छ, हाम्रो चाहिँ जमिनहरू भारतले पनि मिचेको छ भनेर उहाँले भन्नुहुन्छ। यो त के भने नि, त्यो बाँदरलाई लिस्नु लगाए जस्तो हो। बाँदरलाई लिस्नु सजिलै चढ्छ नि। उहाँले त भारतलाई चाहिँ फाइदा हुने खालको, तपाईँको विदेशीलाई चाहिँ सहयोग पुग्ने खालको, टेवा पुग्ने खालको उहाँले चाहिँ अभिव्यक्ति दिँदै हुनुहुन्छ। भनेपछि तपाईँलाई आज हेर्नुहोस् त, तपाईँको लिपि लेखेर लिपियाधुरा कालापानी चाहिँ योभन्दा अगाडिका सरकार प्रमुखले कुरा उठाएका हुन्। त्यो हाम्रो भूमि हो भनेको छ। त्यो भूमि अहिले चाहिँ ल्याउनलाई चाहिँ नसक्ने भएर त्यो भूमि चाहिँ फेरि भारतलाई नै दिने षड्यन्त्रमा चाहिँ यो दुनियाँ चाहिँ यसरी उहाँले चाहिँ एउटा जुन रणनीति रच्दै हुनुहुन्छ, यसले यो देशको लागि घातक छ, यो राष्ट्रको लागि घातक छ। यस्तो खालको घातक निर्णय गर्दै जानुभयो भने हाम्रो श्रम संस्कृति पार्टीले कहिले पनि उहाँलाई साथ दिँदैन र हामी यसको विरुद्धमा लागि नै रहन्छौँ, बोलि नै रहन्छौँ। संसद होस् सडक होस्, हामी जहाँबाट पनि आवाज उठाउँछौँ।
जस्तै आज भर्खरै मात्र न्युज आयो कि प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री पुनः सुदन गुरुङलाई नै फर्काउने भएका छन् होइन, आजै शपथ तयारी भन्ने छ। खास यो उहाँलाई यसो कारबाही गरे जस्तो गरिएको हो कि कारबाही गरेर छानबिन भएर चाहिँ अब फेरि सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
यस्तो छ, यत्रो ठुलो देशको गृहमन्त्रीलाई जुन खालको आरोप लाग्यो त्यो आरोप सही हो या गलत हो त्यो त भोलि हो, त्यो त कानुनले ल्याउला, कानुनको दायरामा पुगेपछि होला, स्पष्ट होला।
स्पष्ट हुनु पर्यो।
तर हामी के भन्छौँ भने हिजो मैले भने त म पटक पटक त्यहीँ जोड्न चाहन्छु, हिजो उहाँहरू प्रतिपक्षमा छँदाखेरि होइन, यो त हिजो त तपाईँको 3.5 वर्ष 4 वर्ष 3 वर्ष जति उहाँहरू 3-4 वर्ष जति उहाँ त सरकारमा को प्रतिपक्ष भएर बस्नुभयो नि, पटक पटक उहाँ सरकारमा जानुभयो नि। त्यो प्रतिपक्ष बस्दै गर्दा साधारण कुराहरू संसदमा कुनै पनि पदाधिकारी संसदमा तपाईँको संसदहरूलाई अथवा मन्त्रीहरूलाई कुराहरू उठ्दाखेरि, आरोपहरू उठ्दाखेरि उहाँले चाहिँ एउटा संसदीय समिति गठन गर्नुपर्छ, यो कुनै चाहिँ एउटा मन्त्रीको अथवा कुनै उसको उसमा हुँदैन भनेर चाहिँ समिति गठन गर्नुपर्छ उहाँले भन्नुभएको नि। आज कसको आधारमा चाहिँ त्यो समिति गठन भयो र के को आधारमा चाहिँ उहाँले चाहिँ रिपोर्टहरू ल्याएर चाहिँ उहाँ चाहिँ निर्दोष साबित गर्नुभयो भन्ने कुरा त यो पनि बुझ्न सकिन्छ नि त। कुनै संसदीय समिति त्यहाँ गठन भएको थियो र थिएन नि। भनेपछि यस्तो अवस्थामा उहाँहरूको पक्षको मान्छे, उहाँहरूको पक्ष पोषण गर्ने, उहाँहरूको फाइदाको लागि एउटा समिति बनाएर त्यो चाहिँ यसो काम चलाउ जस्तो समितिमा त्यो समितिले चाहिँ कुन खालको निर्णय ल्यायो त्यो पनि बाहिर आइसकेको छैन। त्यो निर्णयलाई उहाँले चाहिँ मानेर चाहिँ उहाँलाई फेरि पुनः फेरि उहाँले चाहिँ गृहमन्त्रीमै नियुक्ति गर्दै हुनुहुन्छ भन्ने त अहिले समाचार आइरहेको छ। भनेपछि यो के हुन्छ भने यो एउटा नजिर बस्छ भोलिलाई पनि, यो चाहिँ भोलिको पिँढीहरूलाई पनि होइन, उहाँको त 5 वर्ष होला, 5 वर्ष त कसको आउँछ के आउँछ भन्ने कुरा त थाहा छैन नि त। भनेपछि त्यो पछिसम्मलाई चाहिँ एउटा गलत नजिर बस्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको अध्यक्षज्यूले एउटा स्ट्याटस लेख्नु भएको रहेछ क्या, बीवाईडी तस्करीमा अर्थमन्त्री मात्रै मुछिएका छन् कि कमिसन अरूले नि बाँडी खाएका छन् होइन, सत्य तथ्य बाहिर आउनुपर्छ, लफडै लफडामा मात्रै छ रासोपा सरकारको सुकुम्बासी सहकारी सिमाना बीवाईडी खोइ के खोइ के होइन, टुङटुङ भन्ने खालको पनि लेख्नु भएको छ एउटा स्ट्याटस।
यस्तो छ, यो अहिले हामीलाई चाहिँ सरकारको विरुद्धमा होइन, सरकारले गरेका केही कामहरू चाहिँ यो गलत छ है, यो गर्नु हुँदैन, सच्चिनु पर्यो भनेर हामीले चाहिँ एउटा माग मुद्दा उठाउँदाखेरि सरकार पक्षका केही पालन पोषण गरेर राखिएका केही उसका समर्थकहरू अथवा खुल्ला रूपमा भन्दा त पहिलेको पार्टीका त झोलेहरू भन्ने चलन थियो, उहाँहरूलाई के भन्नुहुन्छ त्यो थाहा छैन, नाम अलगै होला। त्यस्तो व्यक्तिहरूले चाहिँ एउटा हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ विरोधको दृष्टिकोणले हेर्ने त्यस्तो खालको एउटा चाहिँ उहाँहरूको चेतना छ होइन। यो चेतना उहाँहरूलाई म के भन्न चाहन्छु भने यो विरोध होइन, हामीले सरकारलाई खबरदारी गरेका हौँ, उहाँहरूले यो पनि बुझिदिनु पर्यो। जुन बीवाईडीको कुराहरू छ, यो करका दायराहरू यति सजिलै तरिकाले बाहिर आएर जुन बाहिर आए एउटा चाहिँ जुन एउटा व्यापारी वर्ग छ, जुन चाहिँ आयात गर्ने वर्ग छ, त्यसलाई कति तुरुन्तै छिटै थाहा भएर चाहिँ कर बढ्दैछ भन्ने कुराहरू थाहा भएर उहाँहरूले चाहिँ त्यति होइन त ठुलो सङ्ख्यामा चाहिँ उहाँहरूले भित्र्याउनु भयो। र यो देख्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको बजेट भाषण आउँदै गर्दा यो कुरो यसरी हुँदै गर्दा यो एउटा कुनै लिक भएर करको दायराको लिक भएर चाहिँ उहाँहरूको एउटा समर्थनमा मिलोमतोमा भएको जस्तो हामीले हाम्रो अध्यक्षज्यूले पनि बुझेर यो कुराहरू भन्नुभएको हो होइन। किनभने यो विगतमा पनि हुन्थ्यो, यस्तो कुराहरू भएका थिए, आवाज उहाँहरूले पनि उठाउनु भएको थियो। भनेपछि उहाँहरूकै सरकार पक्षले आज चाहिँ त्यसरी चाहिँ मुछिँदाखेरि हामीले पनि त्यो विषयमा के भन्छ भने यो राष्ट्रको लागि घातक छ, यसको सही छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरो हाम्रो श्रम संस्कृतिबाट पनि माग हो।
तपाईँहरूको अध्यक्षज्यू हिजो अस्ति एउटा विवादमा पनि फस्नुभयो क्या, जुन चाहिँ बाइकमा एउटा कार्यक्रम उदयपुरमा आएर फर्किने क्रममा एउटा ढुङ्गामा चाहिँ होइन बाइक ठोकिएर केही एक्सिडेन्ट पऱ्यो, उहाँ होइन बाइकबाट लड्नुभयो, लडिसकेपछि साधारण चोट लाग्यो, त्यसपछि उहाँले यसरी एक हातले चाहिँ होइन भ्लग जस्तो बनाएर भिडियो पोस्ट गर्नुभयो। यसलाई नै लिएर चाहिँ अहिले चाहिँ कारबाही गरिएको होइन, ट्राफिकले चाहिँ चिट काटेको भन्ने खालको आइरहेछ, चिटहरू पनि आइरहेछ, देखिएको छ। अध्यक्षज्यूले भन्नुभएको छ फेरि यो पैसा पनि उनीहरूले तिरे कि कारबाही भनेको छ, मलाई थाहा छैन भन्नुभएको छ, यो के हो खास?
यस्तो हो, अध्यक्षज्यूले प्रत्यक्ष उहाँले जुन उहाँको उसमा लागिरहेको कुरा उहाँले खण्डन गरिसक्नु भएको छ, यो मैले गरेको होइन, मलाई थाहा छैन भनेर उहाँले भनिसक्नु भएको छ।
तर विभिन्न मिडियाले छ्यापछ्याप्यो।
मिडियाहरूले म तपाईँलाई भन्दा मिडिया भनेको जो हाम्रो श्रम संस्कृति पार्टीको सफलता देख्न चाहँदैन, कसरी हुन्छ हाम्रो श्रम पितालाई चाहिँ यो श्रम पिताले चाहिँ यो चाहिँ निर्माण गरेको पार्टी अगाडि बढेकोदेखि नचाहनेहरू र श्रम पितालाई चाहिँ तल झार्न खोज्नेहरू जुन भने तपाईँ एउटा पालन पोषण गरेर राखिएको एउटा वर्ग छ होइन, जुन आज चाहिँ उहाँको विरुद्धको पक्षमा खडा गराउन चाहिँ एउटा खानपान दिएरदेखि सारा कुराहरू व्यवस्थापन गरेर राखिदिएको एउटा वर्ग, एउटा समूह छ, त्यो समूहले त उहाँहरूलाई भनिहाल्छ नि होइन, विरोध गरिहाल्छ नि हाम्रो चाहिँ श्रम पिता हर्क साम्पाङको भने त्यस्तो वर्गले चाहिँ गरेको हो। म उहाँलाई के भन्न चाहन्छु भने एउटा गल्ती गरेको छ भने, ट्राफिक नियम उल्लङ्घन गरेको छ भने होइन, यहाँ चाहिँ के एउटा चाहिँ सांसदलाई, एउटा माननीयलाई, एउटा मन्त्रीलाई चाहिँ कारवाही नहुनु भन्ने छ र? तर त्यो कारवाही गर्नु त्यो हो, तर हाम्रो श्रम पिताले भन्नुभएको छ म कारवाहीमा परेकै छुइनँ, म त्यसमा हुँदै होइन, यो चाहिँ मेरो विरुद्धमा चाहिँ एउटा षड्यन्त्र गरिएको रचिएको षड्यन्त्र हो भनेर उहाँले बारम्बार भनिरहेको छ भने यो विषयमा धेरै कुराहरू बोल्नु चाहिँ खण्डन गर्नु चाहिँ मलाई पनि जरुरी जस्तो लाग्दैन। अब तपाईँले जहाँसम्म भन्नुभयो त्यो दुर्घटनाको कुरा गर्नु, हिजो अस्ति उहाँ चाहिँ एउटा कार्यक्रममा जाँदाखेरि उहाँ दुर्घटनामा पर्नुभयो, मोटरसाइकल हो होइन, दुई पाङ्ग्रे साधन हुन्छ, त्यो अलिक दुर्घटनाको रिस्क नै हुन्छ होइन।
हो
भनेपछि त्यस्तै कुरा गर्ने भन्दा उहाँहरूको सांसद, सत्ता पक्षको सांसद हिजो चाहिँ तपाईँको सागर ढकालजी चाहिँ उहाँ चाहिँ कारबाट झन् उहाँ खस्नु भएको होइन, त्यसकै एक दिन कि दुई दिन पछाडि अगाडिको कुरा होइन। भनेपछि त्यसलाई चाहिँ किन समाचारको इस्यु बनाइएन त? भनेपछि हाम्रो श्रम संस्कृति पार्टीलाई देख्न नचाहनेहरू, यसको विरुद्धमा उभिनेहरू, सफलता देख्न नचाहनेहरू, जुन एउटा झुन्ड त्यसलाई चाहिँ एउटा केही फाइदा दिएर खडा गरिएको छ, त्यस्तो खालको व्यक्तिहरूले निर्माण गरेका त्यस्ता खालका ती विरोधाभास शैलीहरूलाई चाहिँ हामी चाहिँ कुनै पनि पक्षले उनीहरू त्यसलाई चाहिँ सकारात्मक हो भन्न सक्दैनौँ। यो चाहिँ के भने हाम्रो श्रम संस्कृति पार्टीलाई गिराउनको लागि, तल पार्नको लागि उहाँहरूले रचेको षड्यन्त्र हो। तर म उहाँलाई यही मिडिया मार्फत के भन्न चाहन्छु भने एउटा बललाई तपाईँ जति तल बजार्नुहुन्छ नि त्यो त्यति त्यसको डबल त्रिबल माथि जान्छ क्या।
होइन,
भनेपछि यो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा उच्च बिन्दुमा लक्ष्यमा पुग्ने एउटा उहाँहरूको एउटा त्यो एउटा रस्ता हो, बाटो हो भन्न म चाहन्छु।
तर हिजोका दिनमा पनि हर्क साम्पाङ माननीय चाहिँ मेयर हुँदा पनि विभिन्न अस्त्र प्रयोग गरिएकै थियो उहाँलाई सिद्ध्याउनका लागि। अहिले पनि देखिसकेको छैन श्रम संस्कृति पार्टीलाई है, जसरी हुन्छ केदेखि हुन्छ। अहिले माननीयज्यूहरूले बोल्न छोड्नु भएको छैन सदनमा गएर। अहिले ध्रुव राईलाई पनि बाँदरको आरोप छ क्या, बाँदर के मारेको के भन्ने आरोपमा चाहिँ उहाँलाई पनि यतिखेर पेलपाल ठेलठाल गरिँदैछ। खास के भन्नु छ यो बाँदरको विषयमा चाहिँ?
यस्तो छ, बाँदरको समस्या भन्दा म पनि पहाडी जिल्लामा चुनावको बेलामा केही जिल्लाहरू एक दुईवटा दुई तिनवटा जिल्लाहरूमा पनि भ्रमण गरेँ, त्यहाँनिर म पनि गएँ चुनावी मैदान चुनावको सिलसिलामा होइन। त्यतिखेर जाँदा मैले के देखेँ भने त्यहाँ बिचरा म खोटाङमा को दिक्तेलमा जाँदै गर्दा दिक्तेलको सदरमुकामभन्दा तपाईँको हिँडेर 5 मिनटको दूरीमा एकजना बुढी आमैले त्यहाँनिर चाहिँ तपाईँको एउटा आलुबारीमा बसेर, आलुको बिच बारीमा बसेर हामी भोट माग्दै जाने क्रममा चाहिँ उहाँ बसेर रुँदै हुनुहुन्थ्यो। अनि हामीले देखेर उहाँ रुनुभयो, किन बाबा किन रुनुभएको आमा भनेर हामीले सोद्धाखेरि हामी तपाईँसँग तपाईँलाई कुन के छ, हाम्रो चाहिँ तपाईँलाई मनपर्छ भने, तपाईँलाई इच्छा लाग्छ भने हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूले निर्माण गर्नुभएको पार्टी श्रम साथी पार्टीलाई चाहिँ हामी मत माग्दै आएको, तपाईँहरूसँग माटो चिन्हमा चुनाव मतदान गर्नु पऱ्यो भन्दै जाँदाखेरि उहाँ रुनुभयो। किन रुनुभयो भन्दा उहाँले चाहिँ त्यो बाँदरले उखेलेर त्यो तपाईँको 2-3 पाते भएको त्यो आलुको बिरुवा थियो, त्यो बिरुवालाई उखेलेर त्यो चाहिँ मसिनो कोदा मकैको दाना जस्तो त्यो आलुको लागेको जुन फललाई देखाएर उहाँ रुँदै भन्नुभयो, हेर्नु आज बिहान म अलि ढिलो आएँ, म बुढी मान्छे हिँड्न सकिनँ, नि माथिल्लो 11 माथि घर थियो उहाँको, अनि म हिँड्न सकिनँ, अहिले आउँदाखेरि बाँदरले हेर्नु यसरी गर्दैछ सबै मेरो उखेल्दै बाबु, यस्तो बिजोग छ। अब बाँदरलाई तपाईँहरूले सब जसले मेरो बाँदर व्यवस्थापन गरिदिन्छ यो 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 इलाकाको, त्यसलाई चाहिँ हामी मतदान गर्छौँ, यो टोलकै हाम्रो धारणा त्यही छ भनेर उहाँले भन्नुभयो। भनेपछि बाँदर भनेको त्यत्रो ठुलो त्यो कुनै हात्ती होइन, कुनै बाघ होइन, त्यत्रो खालको ठुलो चाहिँ त्यो ऊ पनि जनावर पनि होइन नि त। त्यसलाई व्यवस्थापन गर्न सरकारले चाह्यो भने सक्छ, नियम कानुन बनाएर सरकारले ठिक छ। अहिले जुन मार्ने भन्ने सवाल आएको छ, ल ठिक छ नमारौँ बाँदरलाई, हामी पनि मार्ने पक्षमा होइन, तर त्यसलाई नियन्त्रण गर्ने पक्षमा त सरकार जानु पर्यो नि त। सरकारले सक्छ नि त, त्यसका धेरै उपायहरू छन्। अब बाँदर किन चाहिँ अहिले गाउँ पस्दैछ, जङ्गलमा उसले खाना नपाएर उसको आहारा नभएर फरेको, आहाराको लागि केही उपलब्ध हो त्यहाँ चाहिँ होइन, जङ्गलमै बस्न सक्ने वातावरण, खान सक्ने वातावरण त्यहाँ मिलाउन सकिन्छ, फलफुलहरू रोपेर हुन्छ कि के गरेर त्यो गर्न सकिन्छ। लास्टमा तपाईँलाई बन्ध्याकरण भन्ने अहिले छ, त्यो बन्ध्याकरण पनि गर्न सकिन्छ। बाँदर त त्यत्रो टोक्ने मार्ने चिज त होइन नि त, भनेपछि त्यसलाई गर्न सकिन्छ। एउटा चाहिँ तपाईँको हरेक कुरा चाहिँ अपनाएर गर्न सकिन्छ। अर्को कुराहरू तपाईँको त्यसलाई चाहिँ बाँदरलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेर अथवा चिडियाघरमा अथवा चिडियाखानामा लगेर राखेर पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। जहाँ बाँदर छ त्यो ठुलो जङ्गल, घना जङ्गल छ, त्यहाँ लगेर बाँदर छोड्न स्थानान्तरण गर्न सकिन्छ। यी कुराहरू अपनाएर जान सकिन्छ। यो विषयमा सरकारको खोइ त, सरकारले जितेर अगाडि आउँदै गर्दा, हाम्रा केही सरकार बनाउँदै गर्दा, अहिलेको सरकार बन्दै गर्दा हाम्रा केही माननीयज्यूहरू त्यहाँ आवाज उठाउनु भएको हो नि, छलफल भएको हो नि, हामी यस विषयमा आवाज गर्छौँ, यो समाधान गर्छौँ, हामी चाहिँ के हुन्छ त्यसको अनुसन्धान गरेर सहयोग त्यसको ल्याउँछौँ भनेर उहाँले भन्नु, अहिलेसम्म उहाँले के गर्नुभयो त?
मेन
भनेपछि यस्ता कुराहरू सरकारले चाहिँ एउटा नियन्त्रणको बाटो कोही नखोज्दाखेरि तल्लो वर्गले, जो पीडित वर्गले समाधानको बाटो त अवश्य खोज्छ खोज्छ।
तपाईँहरूलाई यो अध्यक्षज्यू, तपाईँहरूकै अध्यक्षज्यूले पनि यो बाँदर को चाहिँ ठुलो समस्या भनेको चाहिँ आहारा नपाएरै हो होइन, त्यो कारणले चाहिँ हामीले फलफुल रोपिदिनुपर्छ जङ्गलैभरि भनेर उहाँले धेरै 4-5 लाख रोप्नु पनि भएको थियो।
उपायहरू धेरै छन्, विकल्प धेरै छन्।
अनि फेरि आरोप पनि आउँछ क्या जङ्गली मेयरसम्म पनि उहाँलाई भने भन्न चाहिँ के जे गर्दा पनि यो देशमा आरोप मात्रै आउने हो?
यस्तो छ, राम्रो फललाई, मिठो फललाई सबैले झट्टिहाल्छन् क्या। यो एउटा चलन छ, सुनिआएछ, रूढिवादी एउटा परम्परा जस्तो एउटा ऊ जस्तो छ होइन, हामी देखेका पनि छौँ। हाम्रो श्रम संस्कृति पार्टी भनेको छोटो समयमा होइन, 4 महिनामा पार्टी खोलेको, 4 महिनामा, जब त्योभन्दा अगाडि नाम पनि थिएन, 4 महिनामा पार्टी खोलेर पार्टी निर्माण गरेर हामी जनताको साममा जनसमक्ष जाँदाखेरि हामीले एउटा 6-7 जना एउटा चाहिँ माननीयज्यू होइन, हाम्रो चाहिँ हामीले जितेर आउनु भनेको त ठुलो उपलब्धि हामीले सोचेका छौँ। र अब आगामी अब हुँदै गरेका चुनाव, स्थानीय चुनाव छिटै आउँदैछ होइन, 5 वर्ष पछाडि फेरि सङ्घको चुनावहरू आउँछ होइन, त्यो चुनावहरूमा चाहिँ फेरि स्थानीय चुनाव हुँदैले चाहिँ अब प्रगति गर्ने भयो, अब 5 वर्ष चाहिँ राम्रो प्रगति गर्ने भयो, अनि अगाडि चाहिँ यो सरकार बनाउने क्षमता लिएर अगाडि बढ्ने भयो भनेर चाहिँ जुन हाम्रो एउटा प्रगति जुन छ होइन, श्रम संस्कृति पार्टीको एउटा चाहिँ जुन उदाउँदै गरेको पार्टीको एउटा नयाँ पार्टीको यो विचार भिजनहरूलाई देखेर उहाँहरू तर्सिनु भएको छ। एउटा समुदाय एउटा चाहिँ त्यस्तो खालको एउटा सङ्गठन तर्सिएको छ। हो, त्यो तर्सिएको वर्गले चाहिँ उहाँहरूको सफलता देख्न नचाहेकोले उहाँ चाहिँ जस्तै राम्रो काम गरे पनि यहाँनिर सुनकै सुनको ढिकै ढिकाहरू हामी चाहिँ भित्ता भित्ताबाट निकाल्यो भने पनि श्रम संस्कृति पार्टीले उहाँले विरोधै गर्नुहुन्छ क्या। भनेपछि किनभने उहाँको एउटा सफलता, श्रम संस्कृति पार्टीको सफलता देख्न नचाहनेहरू त्यस्तो व्यक्तिहरूले त्यो विरोध गर्नुहुन्छ। र त्यो विरोधलाई हामीले के देखेका छौँ, हामीले त्यो विरोधलाई कहाँ ढाल्न खोजेका छौँ, कहाँ परिणत गर्न खोजेका छौँ भने म यही मिडिया मार्फत भन्न चाहन्छु, उहाँले जति विरोध गर्नुहुन्छ नि, मैले भने एउटा टन्न हावा भरिएको बललाई जति पछारे पनि त्यो त्यति नै माथि जाने हो क्या, त्यसको डबल त्रिपलै माथि जान्छ त्योहरू होइन।
तपाईँहरू जति पछाडि पनि माथि नै जानुहुन्छ।
भनेपछि हो यो भनेको उहाँले हाम्रो श्रम संस्कृति पार्टीको प्रचार प्रसार गरिदिनुहुन्छ, यसको लागि उहाँलाई धन्यवाद। होला प्रचार सकारात्मक होला, नकारात्मक होला, जस्तो पनि हुनसक्छ। आज तपाईँको दूर दराजको जुन जहाँ हुनुहुन्छ उहाँले चाहिँ श्रम संस्कृति पार्टीको विरोध गरिदिनु भयो, मिडियाहरू तपाईँले चाहिँ धेरै मिडियाले चाहिँ उहाँ तपाईँको हाइलाइट गरेर अगाडि बढाएको छ। यो भनेको चाहिँ हाम्रो पाखा भित्ताहरूमा गोठ गोठ बस्ती बस्तीमा चाहिँ हाम्रो श्रम संस्कृति प्रचार पुग्नु हो। यसको लागि पनि हामीले अन्यथा मानेका छैनौँ। उहाँहरू जसले विरोध गर्नुभयो उहाँलाई चाहिँ यही विरोध, हर्क साम्पाङको विरोध गर्दा, श्रम संस्कृति विरोध गर्दा उहाँहरू चाहिँ नि उहाँहरूको भ्युज बढेर उहाँहरूलाई फाइदा हुन्छ भने त्योभन्दा बेसी हाम्रो श्रम शक्ति पार्टीको फाइदा भएको छ भनेर म भन्न चाहन्छु।
तर अब स्थानीय चुनाव र प्रदेशको चुनाव पनि नजिकिँदैछ, के छ, कस्तो छ तयारी श्रम संस्कृति पार्टीको?
मैले भर्खरै हाम्रो पार्टी अध्यक्षज्यूसँग पनि कुरा गरेँ, उहाँसँग छलफल सल्लाह गरियो होइन। हामी छिट्टै नै केन्द्रमा जति पनि छौँ, केन्द्रदेखि लिएर प्रदेशलाई जिल्लालाई जिल्ला र प्रदेशसँग समन्वय गर्दै हामी चाहिँ नि स्थानीय तहसम्म तल पुगेर होइन, वडामा पुगेर, पालिकामा पुगेर, नगरपालिकामा पुगेर हामी सबैसँग समन्वय गरेर छिट्टै धेरैभन्दा धेरै चाहिँ छिटोभन्दा छिटो हामी सङ्गठन विस्तारमा लाग्नेछौँ। र सक्षम जनतासँग भिजेको, जनताको मस्तिष्कमा बस्न सक्ने, मनमुटु जित्न सक्ने समाजसेवी होइन, त्यो स्थान नै जहाँ छ त्यसको त्यो क्षेत्रलाई भूगोलदेखि लिएर सारा जनताको मनोभावना बुझ्न सक्ने होइन, समावेशीलाई चाहिँ ध्यान एकदम मध्यनजरमा ध्यानमा राख्न सक्ने होइन, सबैलाई समेट्ने खालको त्यस्तो खालको उम्मेदवारहरू हामी छिट्टै नै हामी त्यो सङ्गठन विस्तारकै क्रममा जाने क्रममा हामी त्यसलाई पनि ध्यानमा राखेर अगाडि बढ्नेछौँ। हाम्रो अध्यक्षज्यूले त सक्षम खालको जनताको मनोभावना बुझ्ने खालको, चुनावमा आफ्नो पक्षमा परिणाम ल्याउन सक्ने खालको त्यस्तो खालको उम्मेदवारहरूलाई चाहिँ सिफारिस गर्नु भनेर उहाँले चाहिँ एउटा स्ट्याटस मार्फत भनि पनि सक्नुभएको छ। र यो कुराहरू सबैमध्ये हामी छिट्टै हामी हरेक पालिकामा, हरेक प्रदेशमा, हरेक जिल्लामा र हरेक पालिकामा हामी पुग्नेछौँ र त्यहाँ पुगेर चाहिँ हामी सङ्गठन विस्तारका कुराहरू र अगाडि बढाउनेछौँ र स्थानीय चुनावको लागि हामी पूर्ण रूपमा तयारी हुनेछौँ।
तर अहिलेको समयमा प्रविधिमा चाहिँ श्रम संस्कृति पार्टी 5% मात्रै छ र रासोपा चाहिँ 95%मा अगाडि छ पनि भन्ने सुनिन्छ, यो खास के हो तपाईँहरूको चाहिँ?
यस्तो छ, 95 र 5% जुन कुराहरू तपाईँले गर्नुभयो होइन, त्यो ल्याउनु भयो, यो कुरामा के छ भने बुझ्ने जनताले सबैले बुझिसक्नु भएको छ होइन, कसरी के छ भन्ने कुराहरू उहाँले मूल्याङ्कन गरिसक्नु भएको छ। हाम्रा पनि 101 होइन, तपाईँहरूका त्यस्ता खालको 101 भिजन भएका, विचार भएका होइन, IT क्षेत्रमा काम गर्नुभएका होइन, हाम्रो पार्टीमा जोडिनु भएको छ। भनेपछि उहाँहरूले चाहिँ आज दुई चारजना त्यहाँ लाग्यो भन्दैमा हिजो छैन एउटा चाहिँ तपाईँको मिडिया मार्फत बाँडेर तपाईँको डिजिटलाइजेसन गरेर चाहिँ तपाईँको 2/3 सरकार 182 सिट उहाँ ल्याउन सफल हुनुभयो भन्दैमा त्यो चाहिँ उहाँहरूसँग 101 जना त्यसरी हुनुहुन्छ, 100 हुनुहुन्छ भनेर त्यसो भन्न मिल्दैन।
तर धेरै बाटो क्या रासोपाका जे जति माननीयहरू हुनुहुन्छ नि, धेरै बाठा पहिले चुनावमा धेरै मजाले सामाजिक सञ्जाल प्रयोग गरे, अहिले त्यहाँदेखि संसदको ढोकादेखि फुत्त निस्किने बित्तिकै एक शब्द पनि नबोल्ने होइन, मन्त्रालयका मन्त्री बनेका माननीयहरू पनि क्यामेरा भन्ने बित्तिकै गेट बाहिर, ढोका बाहिर, यो खालको छ नि त अहिले त उहाँहरूको त।
बाटो भन्दा पनि होइन, त्यो बाटो भएर होइन, त्यो क्षमता र आफूसँग दक्षता, क्षमता र खुबी नभएर हो। तपाईँहरू मिडियाले हरेक किसिमको प्रश्नहरू तपाईँले ल्याएर खडा गरिदिनु भयो भने मिडिया सामुन्ने फेस टु फेस गरेर उहाँ आँखामा आँखा जुदाएर उहाँहरू प्रश्नको उत्तर दिन सक्नुहुन्छ। आज तपाईँको संसदमा हिजो गएर संसदको रोस्टरमा गएर दुई शब्द बोलेर आउने यो देशको प्रधानमन्त्री, राष्ट्रसभाबाट निर्वाचित भएर जानुभएको प्रधानमन्त्रीले त्योभन्दा बेसी त्यहाँ खडा रहन म बसेँ भनेदेखि मसँग धेरै प्रश्नहरूको ओहिरो आउन सक्छ, म उत्तर दिन सक्नु भएन, उहाँ जानुभएको छ। र त्यो बोल्दा बोल्दै क्रममा उहाँले अहिले त भन्नुहुन्छ जिब्रो चिप्लेर हो के भएर थाहा छैन, उहाँले चाहिँ देशद्रोही राष्ट्रघाती तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ एउटा होइन तपाईँको त्यहाँबाट संसदको रोस्टमबाट बोल्दै गर्दा आज देशमा के भइरहेछ, देश कुन अवस्थामा छ, हामी नेपाली कुन अवस्थामा पुगेका छौँ? हाम्रो पुर्खाहरूले तपाईँको त्यत्रो बलिदान गरेर प्राप्त गरेको यो देशमा यो बचाएको यस्तो जुन हाम्रो सार्वभौम सत्तामा दखल आउने खालको त्यस्तो खालको अभिव्यक्ति दिएर आज देश रुएको छ छैन, नेपाली जनताको मनमुटी दुखेको छ छैन भनेपछि यो त उहाँहरूको असक्षमताको कर्म हो नि। भनेपछि यसरी तपाईँको त्यो बोल्दै नबोल्दैमा चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो काम गर्नुभयो होइन भन्ने कुरामा चाहिँ हामी त्यो पक्षमा छैन।
होइन, कसरी जनताले, करोडौँ जनताले होइन भोट दिएर जितेर गएका माननीय मन्त्रीहरूले त्यो जनतालाई चाहिँ कसरी सूचना दिने, मिडियाबाट टाढिरहेछन् क्या उहाँहरू चाहिँ, केही कुराहरू पनि लिक नहोस् भन्ने छ
न उहाँसँग त ज्ञान नभएर हो, बोल्ने क्षमता नभएर हो, जनताको प्रश्नको फेस गर्न नसकेर हो। तपाईँलाई म बारम्बार भन्दैछु त, हिजो उहाँहरूलाई त उहाँहरूको उम्मेदवार देखेर होइन, तपाईँको उहाँहरूको पार्टीको भिजन देखेर, विचार देखेर, सिद्धान्त देखेर उहाँ जनताले भोट दिनुभयो।
भित्री कुरा।
जनताले त तपाईँको 30, 35, 36 वर्षसम्म जनताहरूले चाहिँ जुन पुरानो दलहरूदेखि वाक्क भएर उहाँहरू थाकेर ल एकचोटि चाहिँ के हुन्छ भनेर उहाँ चाहिँ एउटा पार्टी ल यही अहिले भर्खर उदाएको पार्टी यही छ, अलिक पुरानो 2 1.5 3.5 वर्ष अगाडि उदाएको पार्टी हो, यसैले चाहिँ केही गर्छ कि भनेर दिएको एउटा मत हो क्या त्यो। यो मतलाई चाहिँ उहाँले त्यसरी चाहिँ बुझ्नु पर्यो क्या। उहाँले चाहिँ हाम्रो विचार देखेर, हाम्रो भिजन देखेर, एउटा चाहिँ अहिलेको जुन छ राष्ट्रसभाको विचार र भिजन देखेर त्यो आएको मत होइन, त्यो त एउटा जनताहरूमा पहिला भएको वितृष्णाको मत हो क्या त्यो। यसरी बुझ्नु पर्यो। तर उहाँहरू चाहिँ केमा चुनाव जितिसकेपछि हामी चाहिँ 2/3 नजिक छौँ, हामीले जे गर्दा पनि हुन्छ, जस्तो खालको निर्णय गर्दा पनि हुन्छ भनेर उहाँले अहिले पनि सोध्दै हुनुहुन्छ। अहिले पनि यो खालको उहाँहरूसँग घमण्ड छ क्या। यो घमण्डले उहाँहरूलाई हिजो तपाईँलाई मत दिएर आज सरकारको बागडोर सम्हाल्न सक्ने क्षमता बनाउने उहाँलाई जनता हो नि। त्यही जनताले फेरि त्यहाँबाट त्यो कुर्सीबाट झारेर तल ल्याएर खेल्न सक्ने पनि जनतासँग तागत छ क्या। 3 करोड जनतासँग त्यो तागत छ क्या भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँहरू रासपा सरकारसँग सन्तुष्ट हुनुहुन्न,
हामी व्यक्तिगत यो उहाँसँग कुनै पनि हाम्रो होइन, हामी समर्थ पनि छौँ। राम्रो काम उहाँहरूले गर्नु पर्यो। अहिले उहाँहरूले गरेका काम राम्रा छन् त।
ठिकै छ त।
बालन शाहले
सहकारीलाई अब सहकारी पीडितहरूलाई चाहिँ होइन पैसा फिर्ता गर्दै हुनुहुन्छ
कहाँबाट गर्नुभयो? यो देशको ढुकुटीबाट। तपाईँ हामी गरिब जनताले आज एक छाक खाना काम गर्न नपाए दिनभरि रोजीरोटी गरेर ल्याएको करको पैसा तिरेको पैसाले राष्ट्रको ढुकुटीबाट त्यो सहकारीको पैसालाई सहकारी पीडितलाई फिर्ता गर्ने सहकारी ठग जो छ आज यहाँ छ नि सहकारी ठग, त्यो सहकारी ठगको जायज यथाबाट चलचल सम्पत्तिबाट गऱ्यो भने हामी पनि सदनमा सबभन्दा पहिला ताली बजाउने श्रम संस्कृति पार्टी हुन्छ।
होइन, सुकुम्बासी व्यवस्थापन गर्दै हुनुहुन्छ,
उहाँले गर्न सक्नु पर्यो नि, उहाँले त्यो कुरा गर्नुभएको छ। भनेपछि हाम्रो माग मुद्दा यति नै हो, सहकारीले पैसा फिर्ता नपाउनु भने पाउनुपर्छ, हाम्रो पनि अझै हो। तर पैसा कहाँबाट पाउने भन्दा सहकारी जो छ, सहकारीका ठग जो नाइकेहरू हुनुहुन्छ, सञ्चालक जो हुनुहुन्छ, उहाँहरूको चल अचल सम्पत्तिबाट भोलि चाहिँ जति उहाँलाई चाहिँ म आज 1 लाख कति भनेको उहाँ सुन्दैछु, 10 लाख पैसा फिर्ता गरोस् न, हामी ताली बजाउँछौँ।
तर सुकुम्बासी
तर यो देशको जनताको करबाट, गरिब जनताको, निमुखा जनताको करबाट उठाएको पैसा त्यो सहकारी पीडितलाई देखा ठगेर त्यो सहकारी बाँडेर वितरण गरेर बाँडेर तपाईँको सहकारी ठग्ने ठुला ठुला डनहरूलाई होइन, त्यस्तोलाई चाहिँ उन्मुक्ति दिने कामहरू भयो भने हामी विरोध जहिले पनि विरोध गर्छौँ।
तर एक पक्षले भन्नुहुन्छ त अब सुकुम्बासीको व्यवस्थापन गरेका छन् होइन अहिलेको सरकारले, अब चाहिँ बाबुराम भट्टराईको पालामा बाबुराम भट्टराईले गर्न नसकेको कामहरूसम्म चाहिँ सुकुम्बासीहरूलाई चाहिँ अहिले होइन त्यो खोलाहरू सफा गरेका छन् भत्काएर भन्ने खालको आइरहेछ त। 35 वर्षमा नगरेको काम 35 मिनटमा हुँदैन पनि भन्नुभएको छ त प्रधानमन्त्रीज्यूले।
यस्तो छ, यो के हुन्छ भन्नु छ भने हामीले त्यो सहकारी पीडितको के अरे सुकुम्बासी पीडितको बारेमा हामीले भनेका छौँ। आज कति महिना भइसक्यो तपाईँ हेर्नुहोस् त, आज सुकुम्बासीहरूको हालत के छ? आज त्यो होल्डिङ सेन्टरमा तपाईँहरू कहिले पुग्नु भएको छ? तपाईँहरू देख्नुभएको छ?
हामीलाई त छिर्नै दिँदैन, कसरी पुर्नु है?
छिर्नै दिएको छैन, त्यहाँ पुग्नु भएको छ। हामीले के भनेका हौँ, यहाँ त सरकारले के गर्दैछ भने तपाईँको जुन वास्तविक सुकुम्बासीलाई पहिचान गरेर व्यवस्थापन सहित विस्थापन गर्नुपर्छ भन्ने हामीले भनेका होइनौँ। हाम्रो मुद्दा यति नै होइन, हामीले उठाएको प्रश्न यति नै होइन। तर त्यहाँनिर हुकुमवासी पनि धेरै हुनुहुन्थ्यो, सुकुम्बासीहरू केही हुनुहुन्थ्यो, वास्तविक सुकुम्बासीहरू सबैलाई एउटा डालोमा हालेर आज सुकुम्बासी जो गरिब वर्ग छ त्यो गरिब वर्गलाई चाहिँ एउटा चाहिँ दुःख दिएर कष्ट देखेर उहाँलाई चाहिँ आज भत्ताङ भुतुङ उहाँहरूको वासस्थान उठाइदिएर एउटा होल्डिङ सेन्टरमा लगेर बिजोग गरी राखेर तपाईँको जुन वास्तविक सुकुम्बासी होइन, जुन हुकुमवासी छ नि त्यो हुकुमवासीलाई चाहिँ उहाँहरूको धनाढ्य उहाँहरूको ठाउँ ठाउँमा घरहरू थियो, उहाँ गएर आनन्दले बसेका छन्, उहाँहरूलाई उन्मुक्ति दिने काम भएको छ क्या। वास्तविक सुकुम्बासीलाई समस्या समाधान गर्ने भन्ने एउटा नियत अपनाएर उहाँले चाहिँ जो हुकुमवासी छ, जो दलालहरू छ, भूमाफियाहरू छ, उनीहरूको चाहिँ संरक्षण गरिरहेको हामीले बुझेर हामीले यो चाहिँ यो काम ठिक भएन, व्यवस्थापन सहितको विस्थापन गरेको भए राम्रो हुन्थ्यो, जनता गरिब जनताले दुःख पाउँदैन थियो भने हामीले आवाज उठाएका छौँ। के हाम्रो यो गलत थियो त?
अन्त्यमा गोपाल सर, अब जुन अध्यक्षज्यू धरान उपमहानगरपालिकाको मेयर भएर त्यहीँबाट अहिले माननीय बन्नु भएको छ, तर अहिले त्यहाँनिर टिकट धनबहादुर राईलाई दिएको कारणले माटोलाई त धुलो बनाउँछौँ भनेर हिँडेका छन् केही टिमहरू क्या। अब धरान उपमहानगरपालिकामा माटोलाई धुलो बनाउने हो त?
यस्तो छ, यो विषयमा के छ भने नयाँ पार्टी हो, नयाँ पार्टीमा आउँदै गर्दा हिजो पनि काङ्ग्रेसको पनि यस्तै हालत थियो, एमालेको पनि यस्तै हालत, कम्युनिस्टको पनि यस्तै हालत थियो, रासपाको पनि हिजो त्योभन्दा झन् दयनीय अवस्था थियो। नयाँमा सुरु सुरुमा यस्तै हुन्छ। यसमा के हुन्छ भने जोड्नुपर्ने पनि हुन्छ, नजोडी पनि हुँदैन, जोड्दाखेरि अवसरवादीको झुन्डहरू धेरै आउँछ है। हिजो उहाँलाई अवसर दिएको भए होइन, जनताले, हामी लोकतान्त्रिक पार्टी हो हाम्रो, हामी जनताको निर्णयहरूमा मान्छौँ, जनताले उहाँलाई चाहिँ नमानिदिने अनि सिधै आएर केन्द्रमा चाहिँ आक्रमण गरेर केन्द्रमा चाहिँ गरेर केन्द्रबाट चाहिँ मलाई हुनु पर्यो भन्यो भने यो कुनै पनि हालतमा मान्य हुँदैन, हाम्रो पार्टीलाई यो सहनीय हुँदैन। जनताको निर्णय लिएर आउनु पर्यो। तल्लो जस्तो जनताले त्यहाँ मन पराउनुहुन्न अनि आएर केन्द्रमा मात्रै मलाई चाहियो भनेर भएर होइन, भनेपछि त्यस्तो खालको जुन झुन्ड छ एउटा, जुन त्यस अवसरवादीहरू त्यो आउनुभएको छ, त्यो अवसरवाद अवसर खोज्दै आउनुभयो, उहाँहरू जानुभयो, यसको लागि हामीले त्यत्रो गहिरो हामीले भनेका छैनौँ, हामीले सोचेका छैनौँ होइन। भनेपछि उहाँले अहिले देख्दैछौँ कतिजना 200 300 कतिजना लिएर गयौँ भन्ने हुन्छ, उहाँहरू एकजना दुईजनालाई कारबाही गरिएको, त्यसै चाहिँ उहाँ दुई तिनजना पाँचजना उहाँहरू समर्थन हुन्छ होला, हामीलाई त्यसमा केही पनि असर पर्ने होइन होइन। हामीले भनेका छौँ हाम्रो श्रम संस्कृति पार्टीमा राम्रो काम गर्ने मान्छे जहिले पनि अगाडि बढ्छ है, जहिले पनि माथिसम्म पुग्न सक्छ होइन। हाम्रो भनेको श्रम गरेर अगाडि बढ्ने पार्टी श्रमजीवी पार्टी हो होइन। श्रमलाई मान्यता दिएर श्रमलाई चाहिँ मूल्यमा राखेर होइन, शिरमा राखेर हामी अगाडि बढ्ने हुन्छ। र यस्ता खालका झुन्डहरू आउँछन् जान्छन् होइन, किनभने नजानु थियो उहाँहरू जानुभयो होइन, हामीले उहाँलाई भनेको होइन, तर उहाँहरू अवसर खोज्दै आउनुहुन्छ भने यस्तो खालको अवसरलाई चाहिँ हाम्रो श्रम शक्ति पार्टीले मान्दैन, मान्यता दिँदैन।
एउटा अन्तिममा अहिले भर्खरै न्युज आएछ, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुनको नाम सिफारिस भएको भन्ने खालको पनि न्युज आयो क्या।
ठिक छ, महावीर
अब महावीर पुनज्यू पनि यो सरकारसँग जोडिएका हो, उहाँ त स्वतन्त्र उम्मेदवार होइन?
ठिक छ, उहाँ स्वतन्त्र जितेर आउनुभएको छ होइन। उहाँले पनि हिजोभन्दा अगाडि विगतमा सरकार बनेदेखि दिएका अभिव्यक्तिहरू देख्दाखेरि उहाँ पनि सरकारसँग नजिक हुनुहुन्छ जस्तो हामीले बुझेका छौँ होइन।
ए
उहाँ पनि त्यस्तो नराम्रो होइन, सरकारमा उहाँ जानुभयो, उहाँलाई मन पऱ्यो जानुभयो होला। उहाँलाई चाहिँ त्यही एउटा चाहिँ विज्ञान प्रविधि मन्त्रालय चाहिँ पहिला हटाएको फेरि हो, ठिकै छ, उहाँलाई चाहिँ त्यसलाई केही नराम्रो भन्न मिल्दैन।
2/3 सरकार बनाउन खोजे।
उहाँहरू गएर उहाँलाई हामीले जानु त्यहाँ चाहिँ अब सिफारिस हुनु मन्त्री नै हुनु भन्दा पनि उहाँले मन्त्री भइसकेपछि कुन खालको भूमिका खेल्नुहुन्छ विज्ञानको क्षेत्रमा होइन, प्रविधिको क्षेत्रमा, त्यसमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले ध्यान राख्छ होइन। उहाँलाई चाहिँ ठिक छ, उहाँ जानुभयो जानुहोस्, हामी त्यो नजानुहोस् हामी भन्दैनौँ, तर मन्त्रालयमा गइसकेपछि नेपाली जनताको पक्षमा, विज्ञान र प्रविधिको पक्षमा उहाँले आवाज उठाउनुहोला, काम गर्नुहोला, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।